जय गोर्खा सबैलाई। विशेष गरेर करम पूजाको उपलक्ष्यमा हाम्रो तराई डुवर्स र सम्पूर्ण भारतभरि छरेर बसेका हाम्रा आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई करम पूजाको हामी शुभकामना दिन चाहन्छौँ। र यो करम पूजाले सबैतिर नै है, यो प्राकृतिक पूजाले सबैतिर शान्ति, यो पेन्डेमिक यस माहौलमा सबैतिर शान्ति बहाल भएर जाओस्, शान्ति छाएर जाओस् भन्ने हामी ठान्छौँ र सबैलाई करम पूजाको शुभकामना पनि दिन चाहन्छौँ। सँगसँगै आज हामीले जुन चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा कार्यालय कालचिनीमा जुन चाहिँ आज सभा गर्‍यो सम्पूर्ण डुवर्स कमिटीलाई लिएर, विशेष गरेर आजको सभा हामीले जुन चाहिँ आगामी 14 सेप्टेम्बरदेखिको जुन चाहिँ एउटा पार्लियामेन्ट्री सेसन सुरु हुने, एउटा मानसुन सेसन सुरु हुने हामीले कुरा सुन्यौँ र त्यसलाई नै मध्यनजर राखेर हामीले आजको यो सभा गरेको हौँ। र दीर्घकालदेखिको जुन चाहिँ अब हाम्रो गोर्खाहरूको एउटा मुद्दा छ, माग छ र जुन चाहिँ भारतीय जनता पार्टीले नै 2009देखिको लिएर 2019सम्मको इलेक्सन मेनिफेस्टोमा पनि उहाँहरूले हाम्रो जुन चाहिँ गोर्खाहरूको दीर्घकालीनदेखि जुन चाहिँ एउटा माग छ, मुद्दा छ, होइन, त्यो विषय लिएर उहाँहरूले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा निकाल्छौँ, त्यसको व्यवस्था हामी गर्छौँ भन्ने जुन चाहिँ उहाँहरूले आफ्नो मेनिफेस्टोमा हालेर जुन चाहिँ त्यो कुराहरू भारतीय जनता पार्टीले गर्नुभएको थियो। र आज त्यो समय आएको छ र हामी डुवर्स कमिटीको पक्षबाट पर्मानेन्ट पोलिटिकल सल्युसनको माग गर्छौँ र आशा गर्छौँ यसपालिको सेसनमा यो विषय लिएर पनि हाम्रो सांसद महोदयहरूले यो कुराहरू पनि राख्नुहुन्छ र माथि सेन्ट्रल गभर्मेन्टले यसमा अविलम्बै, तदन्तै केही न केही निचोड निकाल्नुहुन्छ होला भन्ने हामी आशा पनि राख्छौँ र यसको माग पनि गर्छौँ। जय गोर्खा।